प्यारी घोस्टको जवानी सुक्दैन भनेर यो सबै तपाईहरुलाई थाहा छ। फेरि मेरै स्टाइल मनपर्छ तपाईहरुलाई।
ओ झ्याप्पै मायालाई हालौँ भने
खोलातिर पो जाउँ भन्छ त, झन्डै नालातिर छिराइन यार यसले।
त गाडी बनाउने मान्छेहरू होला।
माछा एकछिनमा तपाईहरुलाई म दामी सिन निकालिदिन्छु।
त्यसलाई हेर्न सुकेको चाक उठाएर हिँडेछ।
यसरी यसरी हान्न पनि लाज हुन्छ क्या।
फेरिले अन्डा पारेछ।
छोरी मान्छे भनेपछि यस्तै हो क्या, बुढा हुन्छ। नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला। अनि आज चाहिँ प्यारी घोस्ट कहाँदेखि बोल्दैछ भने खौसा ड्यामदेखि बोल्दैछ। खौसा।
पछिल्लो भ्लगमा चाहिँ यहीँ आएर मेरो भ्लग समाप्त गरेको थिएँ र यहीँबाट सुरु गर्दैछु आज चाहिँ। र मेरो साथीहरूले चाहिँ लोकेसन सोधेको रे होइन, हामी चाहिँ कहिले गएको छैन अनि यतादेखि सिकाइदियो रे क्या। तर मलाई यहाँदेखि जाने हो जस्तो चाहिँ लागेन, बट मेरो साथीहरूले ए यो बाटो हो, ए बाटो सिकाउँदै थियो भनेर भनिसकेपछि यिनीहरूको पछि पछि जानुपर्ने हुन्छ म चाहिँ होइन। यिनी गुइथेहरूको भर चाहिँ खासै लागेको छैन, तर पनि यिनीहरूले हो भनेपछि होला नि त भनेर जाँदैछौँ होइन। अगाडि छ यिनीहरू चाहिँ, म चाहिँ पछाडि छु। यहाँको भ्यू चाहिँ त्यस्तै हो, एकदम दामी छ होइन। तराईतिर हो यस्तै त हो नि होइन। डाँडा पाखा देख्न पाइन्न, अलिकति गाह्रै हुन्छ, समथल मात्रै देख्न पाइन्छ। आँखै तिरिमिरी गर्छ क्या यस्तो सम्म जता गयो यस्तै मैदानै मैदान मात्रै देख्न पाइन्छ, जता कतै तोरीबारी धानबारी त्यस्तै हो। अनि यता चाहिँ गाउँ रहेछ होइन, कुन ठाउँमा थाहा छैन। यो चाहिँ दुधरासतिर हो क्या, दुधरासभन्दा अलिकति यतै पर्छ। जिन्दगीमा आइएको छैन यो बाटो चाहिँ, जे होस् अहिले चाहिँ पहिलोचोटि हो। म चाहिँ त्यो हामी जाने लोकेसन चाहिँ थाहै छैन क्या, टिकटकमा हेरेर जान लागेको, अनि अब कता पो हो होइन थाहै छैन। अब जाँदा जाँदा कता लैजान्छन् साथीहरूले। अनि यतातिर चाहिँ जङ्गल जङ्गल रहेछ कि, अलिअलि एउटा दुइटा घर रहेछ। अनि फेरि यस्तो ठाउँमा त फेरि डरै लाग्ने हुन्छ क्या कहिले काहीँ त एक्लै आउँदा त। अनि त्यही भएर साथीहरू, अब साथीहरूको नि आज लास्ट डे हो, तिनीहरू भोलि एउटा साथी चाहिँ पाल्पाको, एउटा साथी चाहिँ रुकुमको हो नि त होइन। उनीहरू चाहिँ आज नै हो उनीहरूको लास्ट डे, अनि भोलि चाहिँ जान्छौँ हामी भन्दैछ क्या यिनीहरू। अनि त्यही भएर यिनीहरू हुँदा मात्रै हो क्या म यिनीहरूसँग घुम्ने, निस्किया निस्की गर्ने होइन। म एक्लै हुँदा त निस्किन्न कि, मलाई त झ्याउ लाग्छ एक्लै निस्किनु, औडा लाग्छ। बजारतिर नि हिँड्नै मन लाग्दैन होइन, खाजा खाने ठाउँहरूमा पनि जानै मन लाग्दैन। त्यस्तै हो, क्याफेतिर कहिल्यै जाँदिनँ म एक्लै हुँदा चाहिँ। साथीहरू आउँदा चाहिँ त्यस्तै हो, निस्किया निस्की हो, 24 घन्टा जानु मन लाग्छ क्या मलाई चाहिँ। अनि यतातिर चाहिँ हेर्नु न, झाडी नै झाडी छ, झाडीबाट कोही केटा निस्केर उँधो गऱ्यो भने त सकेन एक्लै हिँड्दाखेरि। त्यही भएर एक्लै हिँड्नुहुन्न कि, हिँड्नु त हुन्छ तर यस्तो बेला अब अलिकति गाह्रै पर्छ भनौँ न होइन। यही गाउँको मान्छेहरूले मलाई अब कोही लड्काहरूले उँधो गऱ्यो भने बिजोग भएन त प्यारीहरू, मेरो ज्यान त लुटी गयो नि। अब यो डर पो लाग्छ, अचेलको जमाना ठिक छैन। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, गोर्खा मनिका मना, ओ झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
रमाइलो। कौसापुर अनि तिमीहरू कहाँदेखि छिरेको त?
अनि त्यसपछि हामी बिजोरीतर्फ लाग्ने। अब बिजोरी चोक आइसकेपछि हामी राइट टर्न गर्ने।
यहाँ बिजोरी चोक
ए परको चोकबाट रहेछ नि त।
परको चोकबाट तलतिर हो क्या, मैले भनेको यताबाट भन्छ।
सबै हेर्नु न।
कहाँ हराएर तल झाडीतिर म्याकुरी हराएर बिजौरी जाने ऊ खोलातिर हेर्नु न तलतिर खोलातिर पो जाउँ भन्छ त, झन्डै नालातिर छिराइन यार यसले है, गाह्रो छ।
खोला यता देखेन, खोलातिर।
अब म घुमाउँछु।
कहाँ बिजौरी चोकदेखि छिर्नुपर्ने रहेछ अनि उल्टोतिर छिराइरहेछ क्या। अब तलतिर जानुपर्ने मान्छे माथितिर छिराइरहेछ, अब औडा भयो नि। अनि त्यही भएर फर्किन लागेको गाई छैन। यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। अब उतादेखि लगाइरहेको थियो मलाई भिडियो हेरेर त उतैदेखि लगाइरहेको थियो। अब बाटो छ साथीहरू, यतादेखि जाउँ भन्छ, एक घन्टा डुलायो नि, के गर्नु गाह्रो छ। साथीहरूको विश्वास पनि के गर्नु हौ। अब पूर्व जामभन्दा पश्चिम जाने साथी होइन। आजको दिन चाहिँ हामी डुलेरै जाने भयो। अनि ठाउँ चाहिँ दामी थियो क्या, मैले भिडियोमा हेरेको थिएँ प्यारीहरू होइन। लोकेसन चाहिँ एकदम बबाल लाएर हो यिनीहरूलाई जाम भनेको, यिनीहरूलाई थाहै पनि छैन क्या कहाँ हो कहाँ हो, यिनीहरूलाई त अट्टोपट्टो पनि छैन।
सिधै जानुपर्ने मान्छे अघि यहाँदेखि माथितिर छिरेर हो कि प्यारीहरू, सिधै जानुपर्ने रहेछ यहाँदेखि हाइवे जाने। अनि अब 10-15 मिनटपछि फेरि यस्तै तलतिर जाने हो क्या, यसरी नै मोड खाने हो टर्निङ। पर एउटा बरपिपल छ, त्यहाँदेखि चाहिँ मेरो क्यामेरा नै अफ हुन आँटिसक्यो। अब कहाँनिर गएर मेरो क्यामेरा अफ हुन्छ थाहै छैन। हामी चाहिँ बिजौरी चोकबाट तलतिर आयौँ होइन प्यारीहरू, ठ्याक्कै बिजौरी चोक छ अनि बरपिपल छ कि, अनि त्यहाँदेखि माथितिर आउनुपर्छ क्या, त्यहाँदेखि तलतिर आयौँ। अब कता पुगिन्छ है।
बाटो चाहिँ दामी रहेछ क्या, ठाउँ चाहिँ दामी छ।
यो तराई एरिया भनेकै चौधरीहरू अनि यो कहाँ कहाँको मान्छेहरूको बस्ती हो नि त। पहिला त यहाँको लोकल त चौधरीहरू नै हो नि त प्यारीहरू होइन। अनि यो चाहिँ चौधरीहरूको गाउँकै यस्तो दामी छ कि होइन, तर क्यामेरामा चाहिँ एन्टीलाइट परेर अलिकति देखिरहेको छैन, बट यहाँ चाहिँ चौधरी नै चौधरीहरूको घरहरू छ क्या। अनि मैले चाहिँ यसरी चाहिँ ठुलो चाहिँ चौधरीहरूको गाउँ देखेको थिएँ क्या, पहिलोचोटि हो मैले चौधरी गाउँ यत्रो देखेको होइन। हाम्रोतिर चाहिँ छ छन त, तर थोर थोरै छ नि त बस्तीहरू, तर यसरी चाहिँ एकदमै हुन्छ नि एकदमै दामी पाराले चाहिँ बसेको चाहिँ पहिलोचोटि देखेको। अनि यहाँ चाहिँ धानहरू लगाउने होइन, खेतीपातीहरू एकदम धेरै हुन्छ क्या। चौधरीहरू चाहिँ लास्ट धनी हुन्छ क्या। चौधरीहरू चाहिँ खेतीपातीले लास्टै धनी हुन्छ, प्लस उनीहरूको मन पनि एकदमै राम्रो हुन्छ। जे होस् मैले चाहिँ सङ्गत गरेको छु होइन, सानसानोमा अब चौधरी साथीहरू थियो, जे होस् लास्टै राम्रो हुन्छ कि। फेरि उनीहरूको रिस त फेरि लास्ट कडा हुन्छ नि त चौधरीहरूको, जे होस् चौधरीहरू मिलनसार हुन्छ क्या। यो चाहिँ होइन फाइनल्ली राप्ती बबै पुल होइन, यहाँनिरदेखि जाँदैछौँ। अब यहाँनिर चाहिँ गाडी बिग्रिया हो कि खै के भयो होइन, मेबी गाडी नै बिग्रेको होला। अनि यहाँ चाहिँ मान्छेहरू पनि रहेछ, गाडी बनाउने मान्छेहरू होला। त्यहाँको बस्ने मान्छेहरूले चाहिँ यतैदेखि सिधै जानु भनेर भन्दै हुनुहुन्थ्यो, साथीहरूले सोधिरहेको थियो। अनि यतैदेखि सिधै गएपछि भेटिन्छ भन्दै हुनुहुन्थ्यो क्या अरे। अनि हामी चाहिँ यहाँदेखि सिधै जाँदैछौँ, अब कहाँनिर देखिन्छ होइन, अहिले आएको छैन। अनि अब कता झाडीतिर पो जाँदैछ कि होइन प्यारीगोस् तपाईँहरूको अब गाह्रो छ, अब नचिनेको ठाउँमा हिँड्नु चाहिँ गाह्रै हुन्छ क्या। अब आइरहेको ठाउँ पो थाहा हुन्छ त होइन, नआएको ठाउँमा त के हो के हो, कता हो कता, अट्टोपट्टो छैन।
हामी चाहिँ फाइनली अहिलेको भाइरल पोखरी चाहिँ आयौँ है फाइनली। तर तपाईँहरूको प्यारी होस्।
मजा आयो यार है, दामी रहेछ नि।
अफरोडमै गजब रहेछ।
गाइस हामी कुन ठाउँ आएको?
ठाउँको नामै थाहा छैन, हामी जस्ट टिकटकबाट आएको।
तर मैले टिकटकमा हेरेर यिनीहरूलाई लिएको कहाँ माथि त्यो पुऱ्याउँछ यहाँ भिन्डी जस्तो एक घन्टा त घुमायो क्या यसले,
म यो घुमाउने एक घन्टा।
माथितिर माथितिर हो क्या।
राम्रो ठाउँमा चाहिँ घुमाउँदैन झाडीतिर।
दामी ठाउँ लिएको है साथी मैले। ल कस्तो लाग्यो भन्नु त साथी?
ओए तँलाई
फाइनल्ली मेरो बेबीले ल्याइ पुऱ्यायो नि यार, ल्याइ पुऱ्याउनु भयो क्या है साथी।
अनि
बेबीसँगै फाइनल्ली आइपुग्यो। अब यो ज्याकेट निकालेर भर्र गर्ने लास्ट गर्नु भइरहेछ। फाइनल्ली आइपुग्यो होइन।
ठुलोको रिसेप भएको अनुहार
मास्कको पुरै छाप बसेछ।
सिधा हेर त, हो सुतेर उठेको जस्तो भयो यार यो त, यसको फेस त सुतेर उठेको जस्तो भयो। ठिक छ, यो यसको क्या यो भित्रको जोइन यस्तो छ नि त यो यसले
मास्क ढाकेको
सम होइन, कति पछि बसेको यो बाइकमा अलि 1-2 घन्टा होइन, चक्का दुखेर खरा चक्कै खतम भएको क्या, चक्कै खतम।
जस अफरोडमा चाहिँ बबालै हुँदो रहेछ।
कसम यो पार्ट त मेरो फाल्नै भइसक्यो कि यो पार्ट अब मेरो। यो हेर्नु न प्यारीहरू, बुद्धिस्ट भगवान्को जसरी त्यो हुन्छ नि, के भन्छ अरे साथीहरूलाई, बुद्धिस्टहरूले यस्तो राख्छ नि त होइन, तामाङहरूले यस्तो राख्छ। अनि यस्तो दामी क्या। अबै कस्तो हल्लिँदो रहेछ यार साथी, आउनु, कस्तो दामी के पुरै। मलाई त जस्तो वाउ लाग्यो क्या प्यारीहरू है, यस्तो दामी एकदम। घोराइ दाङमा पनि यस्तो राम्रो छ र भनेर तपाईँहरूले भेट्न सक्नुहुन्छ कि, यस्तो दामी, यस्तो आनन्द लाग्दो। अब म जहिले यहीँ आउँछु। राम्रो लाग्यो तँलाई?
मलाई त बिना म्युजिकै डान्स गर्नु मन लाग्यो भाइबले गर्दा।
कस्तो हेर्न, चराहरू बसेको के रुखमा साथी, के चरा हो यो, निदाउँदैछ त।
भरि चरा खायो क्या, तर
कस्तो राम्रो फोटो खिच्न न यो चराको।
अँ के
चरा के हो थाहा छैन, तर सब रुखमा चरा छ क्या।
कुन चरा हो थाहै छैन क्या। बिजौरी चोकमा जाने अनि
बिजौरीबाट चोकबाट भित्र अनि मानपुर, मानपुरदेखि खौसापुर।
यहाँ खौसापुर आउने सिधै के, कहीँ जानै पर्दैन, सिधै कि सिधै रहेछ। हामी चाहिँ रोकिँदै रोकिँदै है, सोध्दै सोध्दै।
सिधै हो।
यो मान्छेले बनाएको हो यो होइन होला, यो यस्तै थियो होला, तर पनि मान्छेहरू
भन्न त बनाएको पोखरी हो भन्दै थिएँ, तर यो बनाएको पोखरी होइन,
यो अलरेडी यस्तै हो क्या, दामी छ है।
अलरेडी यस्तै।
ब्लू कलरको हुन्न नि त मान्छेले बनाएको यस्तो।
के अरे उता छ नि ज्यामिरे द, त्यस्तै हो क्या यो पनि।
ए यो आफै उब्जेको।
अब यो रुखहरू ढालेर बिस्तारै यहाँ डुङ्गा चलाउँछन्।
अँ के
यो किनभने भर्खरै भर्खरै सञ्चालन भएको ठाउँ हो क्या यो, धेरै पुरानो भएको छैन, धेरै मान्छेहरूलाई थाहा पनि छैन।
घोडा।
अनि यो पोखरी भए तापनि यहाँनिर व्यवस्थित केही पनि छैन अझै। यो रुखहरू जस्ताको तस्तै छ, बिचमा झाडी जङ्गल जस्ताको तस्तै छ।
नामै बिर्सेँ यार, कहाँ आयौँ यार। होइन हामी चाहिँ खौसा हो कि खौसा ड्याममा चाहिँ आइपुग्यो होइन। अनि धेरै भएको थियो घाममा नसेकेको। यहाँ चाहिँ दामी घाम लाग्दो रहेछ, अनि दामी घाम लाग्दो रहेछ। अनि घाममा चाहिँ यसरी दिँदैछु होइन, मजा आइरहेछ। जस पोखरी हेरेर सिन हेरिरहेछु मैले चाहिँ। अब तपाईँहरूले चाहिँ मलाई हेर्नु भएको छ, एकछिनमा तपाईँहरूलाई म दामी सिन निकालिदिन्छु, दामी सिन देखाइदिन्छु। यहाँदेखि चाहिँ सिन चाहिँ बवाल देख्दो रहेछ प्यारीहरू, लास्ट दामी के बवाल देखिने होइन, त्यही हो। अनि जस राइड गर्दा पनि दामी भयो। जस मसँग माइक जोडेको थिएन, माइक कनेक्ट थिएन मेरो उसमा, मेरो गोप्रोमा। अनि त्यसपछि त्यही पनि त्यस्तै गरेर आयो। जस बेबीले चाहिँ राम्रोसँग पुऱ्याइदियो मलाई आज होइन, म खुसी छु। तर बिच बिचमा अगाडि त्यो चिसोले होला क्या जाम भइरहेको थियो, अनि केही छैन, कहिलेकाहीँ त्यतिको त भइहाल्छ। यहाँ चाहिँ पहिलोचोटि आएको होइन, जस दामी लागेको ठाउँ चाहिँ तपाईँहरूलाई रिग्रेट चाहिँ हुँदैन, तपाईँहरूको दाङदेखि हुनुहुन्छ भने चाहिँ आउनु नबिर्सिनु होला। दामी आएको है। ए लास्टै दामी, फाइनल्ली कौसाफुल। वाउ, हेभन, स्वर्ग जस्तै प्यारीहरू, कस्तो दामी छ यार। यो चाहिँ भ्यू है प्यारीहरू। यहाँ खाजा खाने ठाउँहरू पनि छ के, अटोहरू पनि आउँछ। पार्किङ एरिया यो भएको। खौसा ड्याममा इन्ट्री भइसकेको छ। यहाँ चाहिँ सेक्दैछ प्यारी घोषले, मजा आइरहेछ, सबै सेकिएन क्या, त्यही हो। यहाँदेखि चाहिँ अब मजा आएर आया। कुन स्टाइल हो रे दादा, कुन स्टाइल हो?
कुन हगाई हो रे यो भन्न।
यो पछाडि पछाडिको रुखहरू सुके पनि मेरो जवानी चाहिँ सुकेकै छैन।
नाच्दिनु के बोल्न दिनु।
तर प्यारी घोषको जवानी सुक्दैन भनेर यो सबै तपाईँहरूलाई थाहा छ। सिनमा चाहिँ क्रिएट गर्दैछु होइन, मजा आइरहेछ। जे होस् मलाई चाहिँ यस्तै सिनहरू मनपर्छ क्या। म चाहिँ प्यारी घोष चाहिँ अब उ गर्नलाई, उधो गर्नलाई, अब यसरी थाप्नलाई अब कहीँ जाँदैन क्या। जहाँ जङ्गल छ, जहाँ पोखरी छ होइन, जहाँ अब दामी दामी ठाउँ छ, यस्तै शान्त ठाउँ छ होइन। अब यस्तो ठाउँहरूमा यसरी सेकायो भने त कोही माथिबाट आयो भने पनि मजाले अब देखिन्न नि त होइन। हाँसोस्, यस्तै ठाउँमा फेरि मजा आउँछ क्या, दामी हुन्छ होइन यस्तै ठाउँहरूमा। त्यही भएर मलाई यस्तै सट्टी सट्टी ठाउँहरू अलिक मनपर्छ क्या, झाडी भुट्यान अनि यस्तै यस्तै ठाउँहरू दामी लाग्छ होइन। अब प्यारी घोषले के गर्ने, अब यस्तै ठाउँ मन पराउँछ त। अब तपाईँहरूलाई फेरि मेरै स्टाइल मनपर्छ तपाईँहरूलाई, मलाई थाहा हो। अब यहाँ चाहिँ डेन्जर सेकाइन्छ आज दिनभरि। मलाई मेरो जिन्दगी लुत्यो। ओइ मजा आयो तँलाई मजा, म नि ढले,
मजा आयो, म गले, म गले, मजा आयो।
म ढले, मजा आयो, जे होस् मजा आयो होइन।
म गले,
फिल जे होस् कति राउन्ड रे, एक राउन्ड मात्रै हो त सक्दो रहेछ।
एक राउन्ड मात्रै हो।
अब एक राउन्डमै यो गलिसक्यो रे, म त 10-15 राउन्ड त नन स्टप हो क्या।
म गले, म औषधि खाएर आउँछु,
एक हानेर आइज त।
औषधि खाएर आउँछु ल।
ल ल मजा आइरहेछ।
गर्ने यस्तै रहेछ यार यहाँ त।
यो मेरो स्टाइल हो।
सुकेको चाक, त्यसको सुकेको चाक हेर्न।
ओ my God, sexy sexy हो रे।
यता एन्टी लाइट पर्छ, यता हिँड्न, ओइ यता हिँड्न, यता एन्टी लाइट पर्छ हेर्न त्यसलाई हेर्न, सुकेको चाक उठाएर हिँडेछ, सुकेको यत्रो चक्का नि उठाएर हिँड्छ।
तपाईँ गाला जत्रै छ नि दुइटा।
बरु मेरो गाला ठुलो छ होला यसको चाकभन्दा।
नसराउने स्टाइल तँलाई थाहै छैन रहेछ साथी, लाउने स्टाइलै यही हो।
ल बिहा त फुल लाउँछ हेरौँ, यसले फुल लाउँछौ।
यता पनि पोखरी रहेछ।
एउटा गोप्य
वाउ ब्रो, अब हामी चाहिँ यहाँदेखि फर्किन लागेको होइन। यहाँ चाहिँ बस्यो, अब 1 घन्टा जस्तो बस्यो होइन। खाजा खानु उतै गएर खान्छौँ नि।
यिनीहरूसँग चाहिँ बाटोमा हराउ भयो नि, हराउ हराउ भयो, कहाँ हो कहाँ है, बिल्ल न बिल्ल रुल्ल झिल्ल भयो।
हराउ हराउ भयो कि।
जाउँ है,
अनि बिसौनीमा पुगेर नि अझ फर्केको त।
बिसाउन गएको रहेछन् कि यिनीहरू। म त तेल हाल्न गएको थिएँ, तेल हाल्ने ठाउँमा 30 रुपियाँ पुगेन, त्यस्तै उडाएर राखेर आएको छु। अब अर्को दिन लगिदिन्छु।
के भन्थ्यो
30 रुपियाँ छैन भनिदिएको।
दियो दिन त।
अँ दियो, ए गर्दा हाँस्दै थियो, तिम्रो गोजीबाट हालिदेऊ ल पछि म दिन्छु भनिदिएको, उडाएर भनिदिएको।
लेमन खाने रे प्यारीहरू। बिरयानी कहाँदेखि गयो त्यो स्कुटी?
तिमीहरू कम्पिटिसन गरेको थियो स्कुटरसँग,
केटा थियो के केटाहरू थियो कि स्कुटी? अझ मलाई आएर त सान देखाउँछ, ओभरटेक गरेर जान्छ, ए गर्छ कि पाना तातेर रन्केको त।
के भन्थ्यो? त्यही भएर पो उठ्यो रहेछ यो।
म चाहिँ अहिले साथी यो धेरै हुन्छ बिरयानी हान्दैछु। हाम्रो विङ्स पनि आइसकेको छ। कुन खान्छ यो खाम? हाम्रो विङ्स पनि आइसकेको छ।
चटनी खान्छु भने चटनी खा ल, चटनी खाने भए चटनी खा।
चटनी त खाइन्न, चाटिन्छ क्या साथी। विङ्स मिठो रहेछ नि यहाँ, लास्टै राम्रो फुड खाएको।
हामी यसरी खाने भएको भएर हामीलाई ओपनतिर खासै खान मन लाग्दैन क्या है, लाज हुन्छ नि त।
लाज हुन्छ क्या,
अब भित्र भयो भने अलिक गोप्यमा भयो भने त आफ्नै तरिकाले खाइन्छ नि त होइन, हानिन्छ नि त फेरि।
डर हानिदिन्छ नि त होइन। खुल्ला ठाउँ मन पर्दैन क्या हामी, यस्तरी अलिक पर्दा सर्दा लगाएको होस् होइन। किन
हामीले खाएको कसैले नदेखोस्।
क्या मान्छेहरूसँग बसेर यसरी हान्न पनि लाज हुन्छ क्या, खानै सकिन्न नि, भोक लागेको छ अनि तपाईँहरू खानु न भन्दै बस्नुपर्छ नि। खान त कस्तो मन लाग्छ क्या त्यसले त।
अहिले मैले अर्डर गरेको छु।
मङ्गलबार पनि जानुहुन्न।
यस्तरी हान्ने हो क्या भाउजू साथीले खाने बेला मात्रै हो क्या निकाल्ने अनुहार, अरू बेला त सेक्री हो।
प्यारीको आज अघि प्यारीले अन्डा पारेछ।
अन्डा पारेछ प्यारीले,
अघि चाक ठडाउँदै हिँड्थ्यो, सुकेको चाक ठडाउँदै हिँडेको थियो। प्यारीले अन्डा पारेछ यार।
बसेर गर्नु
प्यारी किन अन्डा पारिस है, किन अन्डा पारिस भन्छ?
कति हेऱ्यो होला त्यो पेट्रोल पम्पमा यार, छ्या। साथी होइन कि यार, पिरियड भएछ कि। अब आजबाट फेरि 5-6 दिनसम्म अन्डा पार्छु होइन मैले, त्यही नै हो। अब यस्तो त यो लाइक सबैलाई, सबै दिदीबहिनीहरूले हुन्छ, लेडिजलाई छोरी मान्छे भनेपछि यस्तै हो क्या, बुढा हुन्छ कि प्यारीहरू होइन। तपाईँहरूलाई पनि हुन्छ होला, मलाई पनि त्यस्तै हुन्छ कि। अब जब घुम्न गएँ झन् सेतो पानी लगाइदिएको त औडै भएछ नि, आज त रामलीला भएछ। मान्छेहरूले कति हेऱ्यो होला यार, झन् पुरै कुकुरले मुट्या जस्तो गरेर बाइक चढिरहेको हुन्छु होइन। अनि त्यो पेट्रोल हाल्ने बेला कति हेऱ्यो होला, केटाहरू थियो लास्टै हेऱ्यो होला यार। त्यही छ, यस्तो हुन्छ कभी कभी होटा। फाइनली घर पनि आइपुग्यो होइन। Thank you so much यति धेरै माया गरिदिनु भएकोमा। म यस्तै छु कि अब यस्तै भइगयो, अब यस्तै भइगयो, त्यस्तै भइगयो, उस्तै भइगयो। आयामा यस्तो के गर्नु त, अब नहुनु त्यो भइगयो, अब ठिक छ, चिल हो, जिन्दगी चिल हो। आजको भिडियो यति नै। Thank you so much, see you.